हेलो, गुड मर्निङ गाइजहरू, नमस्ते सेवाहरू सबैजनामा। आज म घरबाट नै हजुरलाई घरमै बसिरहेको छु, घरमै छु। आज मेरो चाहिँ यहाँ विशेष गरी मेरो श्रीमतीले रोपेको फुलहरूको दृश्य देखाउने छु आज चाहिँ युट्युब। आज गाडी बन्द भएको छ, त्यसले गाडीलाई पनि मैले यसरी मसँगै राखेको छु। आज गाडीलाई पनि विश्राम दिएको छु। अनि मेरो युट्युब च्यानल हेरिदिएर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला अनि सबलाई सेयर पनि गरिदिनु होला। नमस्ते। आज हाम्रो गाउँमा अति नै सुन्दर मौसम छ। यसरी रोपिरहेको छ, फुल रोपेको छ, यसरी फुलहरू पनि फुलिरहेको छ। यो अर्किड फुल हो, यो अर्किड फुल यसरी फुलेको छ, भर्खरै फुल्दैछ कुनै। मेरो ममिताको ड्युटीबाट आएर को ओटीको काम है यो चाहिँ साथीहरू। ड्युटीबाट आएपछिको ओटीको काम यस्तो छ है। ड्युटी गयो आयो, काम छैन, फुल स्याहार गर्ने भन्दा अरू उपरान्त काम छैन। ए अर्किड फुलिरहेछ, अर्किड फुलाएको छ। यसरी फुल, यो अर्किड फुल हो, यो अर्किड फुल यसरी फुलिरहेको छ। अनि यो अलिक पर्तिर देख्दै हुनुहुन्छ, यो एन्जली फुल हो। चाहिँ अर्जुनेल फुल परेछ। यसरी यो धेरै प्रकारको कलरको फुलहरू यहाँ रोपेका छन्। यो चाहिँ अब फुल्न आँटेको छन्। यो कस्तो फुल्छ यसको यो प्रतीक्षामा छौँ। यो फुलको हामी कसरी फुल्छ यो। यसरी नै फुलहरू फुलिरहेछ, अर्किडहरू। यो फुलहरू, यो अर्किडहरू धेरै ठाउँबाट लिएको छु मैले, कुनै इलामबाट, कुनै यहाँ हाम्रो सुङ्नीमा नर्सरीबाट पनि लिएको छु। धेरै प्रकारको फुलहरू, अर्किड धेरै बनाउने लक्ष्यको साथ अघि बढिरहेका छौँ हामी। यसरी खोज्दै ओर्दै मेरो श्रीमतीले पनि लिएर यसरी धेरै अर्किड बनाएको छ। करेसाबारीमा जाँदैछु। यो लसुनमा पानी हालेको छु। यहाँ चाहिँ प्याज चाहिँ रोपिरहेछौँ। प्याज हो, प्याजको बिउ। यो सुङ्नीमा चोकमा भए पनि टनेलभित्र यसरी खेती गरेका छौँ। यो सायद हाम्रो फुर्सदको टाइममा गरेको हो। यसरी प्याज पनि राम्रै आइरहेछ अहिलेसम्म। प्याज यतिसम्मको भइसकेको छ। यो चाहिँ मैले बाह्रमुरे कृषि फार्मबाट लिएर रोपेको यो प्याज, हाम्रो दिदीले दिएर रोपेको। यो चाहिँ हाम्रो लसुन बारी हो, करेसा बारी। यहाँ साग पनि पाउन सकिन्छ अनि धनियाँ, यसरी लसुनहरू रोपेको छ। मेरो श्रीमतीको अनि फुर्सदको टाइममा यसरी खेती गर्दै हुनुहुन्छ। धेरै खेती गर्न सकिँदैन, तैपनि छुट्टीको भएको बेला अनि टाइम भएको बेला यसरी यहाँ खटिराख्नुहुन्छ। अनि यो सागहरू हरियो साग हुन्छ, यो टनेलभित्रै हामी यसरी रोपेको छौँ। अनि यो अत्यन्तै मिठो छ यो हाम्रो साग। अनि त्यसरी नै यो टनेलभित्रै मेरो श्रीमतीले अनि उहाँकै योजनामा यसरी सिस्नो पनि रोपेको छौँ। यो सिस्नो अति नै मिठो हुँदो रहेछ यो टनेलभित्र भएको। टनेलमा लगभग पानी पर्दा बर्खामा पनि राम्रो हुँदो रहेछ, राम्रोसँगले खान पाइन्छ टनेलभित्रको। अनि यसरी नै यो लसुनहरू खेती यसरी खेतीहरू गरिरहेको छौँ।
नमस्ते साथीहरूलाई, नमस्ते नमस्ते।
टाइम टाइममा पानी लाउने हर कुरो।
म जति पनि मैले भिडियोहरू मैले पोस्ट गरेको छु, भिडियो मैले पोस्ट गरेको छु, ती भिडियोहरूमा मैले कतिपय मिस्टेक गरेको होला, मैले के गरेको होला। अब आउने भिडियोमा मैले कस्तो लाउनुपर्छ र मैले कस्तो भिडियो बनाउनुपर्छ, हजुरहरूले माया गरिदिएर अनि सल्लाह सुझाव, हजुरहरूको मलाई सल्लाह सुझाव चाहिएको छ अनि हजुरहरूको माया चाहिएको छ। अनि मैले कस्तो भिडियो लाउँदा ठिक हुन्छ, मैले कस्तो नलाउनु पर्ने हो, अनि मैले कस्तो ठाउँमा गएर भिडियो बनाउनु पर्ने हो, यी कुराहरू सबै कुरा हजुरहरू माझमा अनि हजुरहरूले मलाई कमेन्ट बक्समा लेखिदिनु होला मेरो भिडियोहरू कस्तो छ अनि मैले कसरी गर्नुपर्ने हो। यो कुराहरू हजुरहरूले मलाई कमेन्ट बक्समा गएर मलाई भनिदिनु होला। अनि कसरी गर्ने कुराहरू हर कुरो मलाई हजुरले सिकाइदिनु होला। म युट्युब च्यानलमा म नयाँ छु, न्यू छु, कसरी चलाउने के गर्ने हजुरले मलाई सिकाइदिनुहोस् भन्ने म पूर्ण विश्वास आशामा छु हजुरको। नमस्ते सबैजनालाई। हजुरको म प्यारो म शुक्र राई हैन, ताकि म पाँच तलमा जन्मेको छोरो, मेरो गाउँ सुङमीमा हो। अनि हजुर सबले मलाई माया गरिदिनुहुन्छ भन्ने मैले आशाले मैले हजुर माझमा युट्युब खोलेर मैले भिडियोहरू हल्का पोस्ट गर्दैछु। त्यो भिडियोहरूमा कमेन्ट लेखिदिनु होला, के पुगेन के गरिनँ मैले, त्यसमा तपाईँहरूको म आशा छु। अनि मेरो टिकटक का साथीहरूले पनि टिकटकमा लिङ्क राखेको छु, अनि टिकटकबाट पनि मेरो सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो हेरिदिनु होला। जति पनि टिकटक साथीहरू हुनुहुन्छ, मेरो फलोवर्स हुनुहुन्छ, मलाई लाइक कमेन्ट गर्ने हुनुहुन्छ, जति पनि टिकटक साथीहरूलाई चाहिँ म यो भन्न चाहन्छु, मेरो जति पनि टिकटक हेर्नुहुन्छ अनि सबै साथीहरूले मेरो युट्युब पनि हेरिदिनु होला। अनि मेरो फेसबुकमा जति पनि जोडिने मेरा मित्रहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, मेरो दाजुभाइ सबै इष्टमित्र हुनुहुन्छ, मेरो प्यारा प्यारा मेरा साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि मलाई युट्युब च्यानलमा पनि हेरिदिनु पर्यो, युट्युब च्यानलमा पनि मलाई माया गरिदिनु पर्यो। जसरी मलाई टिकटकमा माया गर्नुहुन्छ, फेसबुकमा माया गर्नुहुन्छ, त्यसरी नै मलाई पनि यो युट्युबमा पनि माया गरिदिनु होला भन्ने म आशा छु। अनि मैले टिकटकमा मैले सर्ट भिडियो मात्रै हाल्छु, सर्ट मात्रै गरेको छु। अनि दृश्यहरू म धेरै ठाउँ घुम्छु, म धेरै ठाउँ हिँड्छु, त्यो ठाउँको दृश्य देखाउँ, हजुरहरूलाई देखाउनु पर्यो, यो ठाउँमा यस्तो छ, त्यो ठाउँमा यस्तो छ भनेर म हिँडिरहेको छु। त्यो ठाउँ ठाउँको मैले हजुरहरूलाई देखाउन पाऊँ भन्ने उद्देश्यले चाहिँ मैले यो टिकटक अनि मैले फेसबुक अनि मैले यो युट्युब खोलेको छु। तपाईँलाई ठाउँ ठाउँको भिडियो अनि ठाउँ ठाउँको मैले दृश्यहरू, म हिँडेका ठाउँहरू, घुम्ने ठाउँहरू सबै कुरा म यो भिडियोबाट लङ भिडियो बनाएर म हजुरलाई पोस्ट गर्नेछु भनेर अनि यो भिडियो पनि हेरिदिनुहुन्छ भनेर मात्रै मैले पनि युट्युब च्यानल खोलेको हो। जति मलाई टिकटकमा माया गर्नुहुन्छ त्यसरी नै मलाई पनि मेरो युट्युबमा पनि माया गरिदिनु होला भन्ने पूर्ण आशा छु। अनि माया गरिदिनुहुन्छ भन्ने पक्कै मैले भरोसा गरेर मैले युट्युब च्यानल खोलेको छु। सबै साथीहरूलाई म आशावादी छु, आशा छु। धन्यवाद। सबैजनामा मेरो युट्युब च्यानल हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। जसरी मलाई फेसबुक, मेरो टिकटकमा पनि मेरो सुक छ अनि सुक मात्रै छ मेरो टिकटक नाम, अनि यो सुक टिकटक नाम पनि टिकटक पनि तपाईँले हेरिदिनु भएको छ। धेरैजनाले मलाई टिकटकमा पनि धेरै माया गरिदिनु भएको छ। त्यसरी नै मलाई यो युट्युबमा पनि माया गरिदिनुहुन्छ भन्ने आशा छु। हस्त नमस्ते।